आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 वैशाख 20 गते आइतबार, विश्व प्रेस स्वतन्त्रता दिवस, विश्व हाँसो दिवस, तदनुसार मे 3 2026। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। सुकुम्बासी बस्तीमा डोजर चलेको विरोधमा दाङमा भयङ्कर प्रदर्शन। अघिल्लो दिन कोठा भाडा बुझाए, अर्को दिन ग्यारेजमा सुते भन्दै रुँदै मिडियामा। अध्यक्ष राईले गरे पार्टी परित्यागको घोषणा। खोटाङ काङ्ग्रेसलाई ठुलो झड्का। विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष अधिकारीले पनि दिए राजीनामा। कारण यस्तो छ। झापा 5 का सुकुम्बासी भन्छन्, मत दिएर पठाएका बालेन्द्रले डोजर पठाउलान् भनेर डर लागिरहेको छ। जबरजस्ती करणीमा 12 वर्ष कैद तोकिएका फरार प्रतिवादी पक्राउ। जहाज चढ्न आँटेका तामाङलाई किन रोक्यो प्रहरीले? कारण यस्तो छ। सगरमाथा आधार शिविरमाथि भेटिएको शव काठमाडौँ ल्याइयो। हराइएको खुकुरी खोज्न गएका दुईजनाको भिरबाट लडेर मृत्यु। सुकुम्बासी बस्ती हटाउने कार्य विरुद्ध आपत्ति, वैकल्पिक व्यवस्थाको माग। मुलुकको अर्थतन्त्र मजबुत बनाउने गरी बजेट निर्माण गर्दैछौँ, अर्थमन्त्री स्वर्णिम वाग्ले। रामेछापमा 40 वर्षीय महिलामाथि जबरजस्ती करणी। प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेले देशभर गर्नुभयो यस्तो घोषणा। सुकुम्बासी बस्तीबाट होल्डिङ सेन्टरमा बालबालिकाको पढाइ र रोजगारीको चिन्ता। छुट्टा छुट्टै सवारी दुर्घटनामा 8 जनाको मृत्यु। शङ्खरापुर र टोखाका दुई घरबाट 21 लाखभन्दा बढीको धनमाल चोरी। तिलगङ्गा पशुपति क्षेत्रका अतिक्रमित घर भत्क्याउन सुरु। एमाले भित्रै ओलीलाई अध्यक्ष पदबाट हटाउनुपर्छ भन्दै एमालेका नेताहरूको आपत्ति। भरुवा बन्दुकसहित वडा सदस्य पक्राउ र कृष्ण मन्दिर हत्या प्रकरण हत्यारालाई समात्ने प्रहरी जवानलाई मृतकका आमा बुबाले दिए नगद पुरस्कार। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, खोटाङमा भिरबाट लडेर दुईजनाको मृत्यु भएको छ। बराह पोखरी गाउँपालिका 5 पौवा सेराका 52 वर्षीय बमबहादुर राई र 40 वर्षका मणिकुमार राईको भिरबाट लडेर मृत्यु भएको हो। शनिबार दिउँसो दुवैजनाको स्थानीय ढकाले खोला भिरबाट खसेर घटनास्थलमै मृत्यु भएको बराह पोखरीका 5 का वडा अध्यक्ष फौजराज राईले जानकारी दिनुभयो। शुक्रबार बमबहादुर गोठालो गएका बेला घाँस काट्न लाग्दा खुकुरी हराएका थिए। सोही खुकुरी खोज्न शनिबार छिमेकी मणिकुमार पनि साथी गएका थिए। सोही क्रममा भिरबाट एकजना चिप्लिएपछि एक्लै अर्कोलाई समाउँदा दुवैजना भिरबाट खसेको हुन सक्ने स्थानीयले अनुमान गरेका छन्। दुवैजनाको शव उदयपुरको बेलटार लगेर पोस्टमार्टम गर्ने तयारी भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेका केही केन्द्रीय सदस्य सहितका युवा नेताहरूले काठमाडौँमा पुनर्जागरण भेला गरेका छन्। शनिबार मिन भवनमा भएको पुनर्जागरण भेलामा केन्द्रीय सदस्य झपट रावल, नरेश रोकाया, समीक बडाल सहितका युवाको उपस्थिति थियो। 4 घण्टा भएको भेलामा नेकपा एमालेको भविष्य र युवाहरूले खेल्नु पर्ने भूमिकाका विषयमा छलफल गर्दै गत निर्वाचनमा भएको पराजय नेतृत्वको कमजोरी प्रमुख कारण रहेको निष्कर्ष निकालिएको छ। साथै भेलाले सातै प्रदेशमा पार्टी पुनर्जागरण र पुस्तान्तरणको पक्षमा बहस चलाउने निर्णय गरेको छ। त्यस्तै अहिलेको पार्टी नेतृत्वबाट पार्टी सही ठाउँमा नपुग्ने भएकाले अहिलेको नेतृत्व परिवर्तन गर्न जरुरी रहेको निष्कर्ष निकालिएको अनि राष्ट्रियका उपमहासचिव कमल जोशीले जानकारी दिनुभयो। सहभागीहरूले हालको नेतृत्वले युवाको भूमिकालाई ओझेलमा पारेको, सक्षम र योग्यलाई गुटगत आरोप लगाएर जिम्मेवारी नदिएको, तर पार्टी आफैले कब्जा गरेर कार्यकर्तालाई बहस र छलफल नै गर्न नदिएको बताएका छन्। एमाले पूर्व केन्द्रीय सदस्य नबिना लामाले एमालेको रूपान्तरण र पुस्तान्तरण अनिवार्य भएको भन्दै त्यसका लागि युवाहरूले भूमिका खेल्ने बताइन्। साथै उनले एमाले पुनर्गठनका लागि विशेष महाधिवेशनको मागका बारेमा देशभर बहस चलाउने निर्णय भएको बताएकी छन्। यसअघि युवाले एमाले पुस्तान्तरण, रूपान्तरण र नेतृत्व हस्तान्तरणका लागि भन्दै 15 बुँदे प्रस्ताव सार्वजनिक गरेका थिए। त्यसै गरी भेलामा सहभागी अधिकांश धारणा राख्ने नेताहरूले केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट हटाउनु पर्ने धारणा राखेका छन्। भेलामा पूर्व केन्द्रीय सदस्यहरू नबिना लामा, रमेश पौडेल अनि राष्ट्रिय पूर्व अध्यक्ष सुजन कडरिया, बुद्धिजीवी परिषद अध्यक्ष गजेन्द्र थपलिया, युवा सङ्घ उपमहासचिव उपेन्द्र शाही अनि राष्ट्रिय उपमहासचिव कमल जोशी, कल्पना वाइबा, पुण्य ढकाल सहित 130 जना सहभागी भएको बताइएको छ। यसअघि युवाहरूले एमालेमा विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर समेत सङ्कलन गरेका थिए। त्यस्तै दर्शकबिन, विराटनगर विमानस्थलबाट स्रोत नखुलेको नगद 11 लाख रुपियाँसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनकोशीको धरान उपमहानगरपालिका 18 का 35 वर्षीय दिलीप तामाङ रहेका छन्। विमानस्थल सुरक्षा गार्ड विराटनगरबाट खटिएको प्रहरीले बुद्ध एयरको उडानद्वारा काठमाडौँ जान लागेका उनलाई जाँच गर्ने क्रममा स्रोत नखुलेको रकम फेला पारेपछि पक्राउ गरेको हो। शुक्रबार राति विमान चढ्न लागेका उनको झोलाबाट स्रोत नखुलेको नगद फेला परेको हो। घटनाका बारेमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँका दुई छुट्टा छुट्टै स्थानबाट एकै दिन करिब 21.5 लाख रुपियाँ बराबरको धनमाल चोरी भएको छ। शङ्खरापुर र टोखा नगरपालिकामा रहेका दुईवटा घरलाई निशाना बनाउँदै चोरले सुनका गरगहना र नगद चोरेको प्रहरीले जनाएको छ। शङ्खरापुर नगरपालिका 7 बस्ने 60 वर्षीय गङ्गामाया देउलाको घरबाट शुक्रबार साँझ ठुलो पैडामा धनमाल चोरी भयो। प्रहरीका अनुसार देउलाको घरबाट सुनका विभिन्न गरगहना र नगद गरी करिब 12,53,000 रुपियाँ बराबरको धनमाल चोरी भएको हो। साँझको समयमा घरमा कोही नभएको मौका छोपेर चोरले धनमाल चोरी गरेको प्रारम्भिक अनुमान गरिएको छ। यसैगरी टोखा नगरपालिका 3 थापा पुल नजिक बस्ने लक्ष्मी श्रेष्ठको घरमा पनि शुक्रबार राति चोरी भएको छ। श्रेष्ठको घरबाट सुनका गरगहना र नगद समेत गरी 9,06,000 रुपियाँ बराबरको धनमाल चोरी भएको प्रहरीले उल्लेख गरेको छ। चोरीमा संलग्न व्यक्तिहरू हाल फरार रहेकाले प्रहरीले उनीहरूको खोजी कार्यलाई तीव्र पारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले घटनाको प्रकृति हेरेर शङ्कास्पद व्यक्तिहरूमाथि निगरानी बढाएको र यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, सुकुम्बासी बस्तीहरूमा सरकारले डोजर चलाइरहेको विरोधमा जिल्लाका विभिन्न ठाउँमा निरन्तर प्रदर्शन भइरहेको छ। घोराई, तुलसीपुर, भालुबाङ लगायतका मुख्य बजार क्षेत्रमा भूमिहीन सुकुम्बासी र मुक्त कमैयाहरूले प्रदर्शन गरेका हुन्। सरकारले भूमिहीन सुकुम्बासी बस्तीमा दोजर आतंक मचाइएकाले विरोधमा उत्रिएको भूमि अधिकार तथा श्रमिक संगठन नेपाल जिल्ला कमिटी दाङका अध्यक्ष बसन्त नेपालले बताएका छन्। भूमिहीनका समस्याप्रति आँखा चिम्लेर दोजरका बलमा बस्ती उठाउने कार्य अमानवीय भएको मुक्त कमैया समाज दाङका अध्यक्ष हरिचन्द्र चौधरीले जानकारी दिनुभएको छ। दोजर आतंक रोक्न माग गर्दै भूमिहीन सुकुम्बासीहरूले जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र पनि बुझाएका छन्। भूमिहीन सुकुम्बासीसँग छलफल गरेर मात्र समस्याको समाधान खोज्नुपर्नेमा एकतर्फी दोजर चलाएर घर भत्काउनु दुःखद भएको गुठी मोही संगठन दाङका अध्यक्ष प्रभु चौधरीले जानकारी दिएका हुन्। प्रदर्शनको क्रममा भूमिहीन सुकुम्बासीले दोजर आतंक बन्द गर, गरिबलाई होइन गरिबी हटाऊ, नागरिकलाई उठीबास लगाउन पाइँदैन, जनता विरोधी निर्णय खारेज गर जस्ता नारा लगाएका थिए। राप्ती गाउँपालिकामा सम्पन्न भेलाले दलबहादुर घरती मगरको संयोजकत्वमा 13 सदस्यीय सुकुम्बासी मुक्त कमैया अव्यवस्थित बसोबासी तथा भूमिहीन सङ्घर्ष समिति गठन गरेका छन्। थारू कल्याणकारी सभा केन्द्रीय कार्य समितिको बैठकले पनि भूमिहीन सुकुम्बासी मुक्त कमैया कल्लरी तथा अव्यवस्थित बसोबासीका घर टहरा भत्काउने कार्य तत्काल रोक्न सरकारसँग माग गरेको छ। त्यस्तै दर्शकबिन, हुम्लाको खापुनाथ गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष वडा सदस्य 63 वर्षीय मक्कबहादुर रोकालाई पक्राउ गरिएको हुम्लाका डीएसपी शङ्कर खड्काले जानकारी दिनुभयो। पक्राउ परेका रोकायाको साथबाट प्रहरीले एक थान भरुवा बन्दुक, फलामको रडको गोली 12 थान, ढुङ्गाको गोली 7 थान र बारुद 90 ग्राम बरामद गरेको छ। रोकाया नेपाली काङ्ग्रेसबाट वडा सदस्यमा निर्वाचित भएका थिए। प्रहरीले आरोपित विरुद्ध हात हतियार तथा खरखजना सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ खोला किनारमा रहेका सुकुम्बासी बस्ती हटाउने अभियानप्रति नागरिक स्तरबाट गम्भीर आपत्ति जनाइएको छ। एक संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै 54 नागरिकले उक्त कदमले संविधानले सुनिश्चित गरेका आधारभूत अधिकारहरूको उल्लङ्घन गरेको आरोप लगाएका छन्। विज्ञप्तिमा सम्मानपूर्वक बाँच्न पाउने, आवास, शिक्षा, स्वास्थ्य, समानता तथा सामाजिक न्याय जस्ता हकहरू मिचिएको उल्लेख गर्दै वैकल्पिक व्यवस्था बिना गरिएको विस्थापन अमानवीय भएको भनिएको छ। हटाउने क्रममा सुरक्षाकर्मी प्रयोग गरी पूर्व सूचना र संवाद बिना बस्ती खाली गराइएको, जसका कारण हजारौं नागरिक विस्थापित भई असुरक्षा र अपमानको अवस्थामा पुगेको दावी गरिएको छ। नागरिकहरूले विस्थापित बालबालिकाहरूको शिक्षा अवरुद्ध भएको, गर्भवती, सुत्केरी महिला तथा वृद्धहरू जोखिमपूर्ण अवस्थामा रहेको उल्लेख गर्दै तत्काल सुरक्षित आवास, स्वास्थ्य सेवा र शिक्षा सुनिश्चित गर्न माग गरेका छन्। साथै जातीय तथा सामाजिक विभेदको घटनामा कडा कारवाही गर्नुपर्ने उनीहरूको जोड रहेको छ। विज्ञप्तिमा सरकारले स्पष्ट नीति तथा योजना सार्वजनिक नगरेको आलोचना गर्दै सुकुम्बासी समस्या समाधानमा संवाद र तयारीसहित अघि बढ्न आग्रह गरिएको छ। साथै यस्तो कार्य तुरन्त रोक्न र सर्वोच्च अदालतका आदेश कार्यान्वयन गर्न सरकारलाई अपिल गरिएको छ। त्यस्तै दर्शकबिन, ललितपुरको प्रसिद्ध कृष्ण मन्दिरमा भएको विभत्स हत्याका अभियुक्तलाई साहसिक रूपमा नियन्त्रणमा लिन सफल प्रहरी जवान साहना बोहरा सम्मानित भएका छन्। 2082 साल चैत 25 गते सिर्जन नेवाङ र सुमित नेवाङको हत्या गरी हतियारसहित भागिरहेका अभियुक्तहरूलाई एक्लै लखेटी नियन्त्रणमा लिन सफल भएकी उनलाई मृतक दाजुभाइका आमा बुबाले नगद पुरस्कारसहित सम्मान गरेका हुन्। प्रहरी प्रभाग मङ्गल बजारमा कार्यरत बोहराको यो अत्यन्तै साहसिक कार्यको उच्च मूल्याङ्कन गर्दै जिल्ला प्रहरी परिसर ललितपुरको सभा हलमा एक विशेष कार्यक्रमको आयोजना गरी उनलाई सम्मान गरिएको हो।
आफ्ना दुई छोरा गुमाएका आमा बुबाले हत्यारालाई ज्यानको बाजी थापेर पक्रन सफल भएकोमा बोहराप्रति कृतज्ञता प्रकट गर्दै 35,105 रुपियाँ नगद प्रदान गरे। परिसरको सभा हलमा भएको उक्त कार्यक्रममा प्रहरीका वरिष्ठ अधिकारीहरूसँगै मृतकका आफन्तहरूको उपस्थिति थियो। त्यस्तै दर्शकवृन्द, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको समग्र आर्थिक अवस्थालाई मजबुत बनाउने लक्ष्यसहित आगामी आर्थिक वर्षको बजेट निर्माणको काम भइरहेको बताउनु भएको छ। काठमाडौँमा 12 खरी मिडियाले आयोजना गरेको आर्थिक परिसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री वाग्लेले सुस्ताएको अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले ठोस कदम चालिरहेको जानकारी दिएका हुन्। कार्यक्रममा बोल्दै उनले अर्थतन्त्रलाई सुधारको बाटोमा डोर्याउन हाल कार्यान्वयनमा रहेका तर असान्दर्भिक भइरहेका ऐनहरू खारेज गर्ने तयारी भइरहेको बताएका छन्। देशमा लगानीको अनुकूल वातावरण निर्माण गर्नु सरकारको प्रमुख प्राथमिकता रहेको र सोही अनुरूप नीतिगत सुधारका कार्यहरू अघि बढाइएको उनको भनाइ थियो। बजेट निर्माणका क्रममा हालै गठन भएको उच्चस्तरीय आर्थिक सुझाव आयोगले दिएको प्रतिवेदनलाई पनि गम्भीरतापूर्वक लिने उनले स्पष्ट पारेका छन्। अर्थमन्त्री वाग्लेले देशको आर्थिक विकास निजी क्षेत्रको साथ र विश्वास बिना सम्भव नहुने यथार्थलाई सरकारले राम्ररी बुझेको बताएका छन्। उनले भने, निजी क्षेत्रलाई विश्वासमा नलिकन आर्थिक प्रगति हासिल गर्न सकिँदैन। त्यसैले देशभित्र व्यवसाय सञ्चालन गर्ने र रोजगारी सिर्जना गर्ने उद्यमीहरूको सुरक्षा र प्रोत्साहनप्रति सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको छ। यसका साथै निजी सम्पत्तिको सुरक्षा सुनिश्चित गर्ने, भएका सम्झौताहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र व्यवसायमाथि परेको करको भारलाई कम गर्ने गरी आवश्यक नीतिगत सुधार गरिने उनले प्रतिबद्धता जनाए। सुशासन कायम गर्नु आर्थिक विकासको पहिलो शर्त भएको बताउँदै मन्त्री वाग्लेले यस विषयमा पनि सरकारले निकै गम्भीर भएर काम गरिरहेको जानकारी दिएका छन्। सरकारका तर्फबाट चालिएका यी कदमहरूले छिट्टै अर्थतन्त्रमा सकारात्मक नतिजा देखाउने उनको विश्वास रहेको छ। त्यस्तै दर्शकवृन्द, रामेछापको उमाकुण्ड गाउँपालिकामा एक महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा 41 वर्षीय पुरुष पक्राउ परेका छन्। उमाकुण्ड गाउँपालिका 7 बुन्डे डाँडा बस्ने माझी भन्ने बमबहादुर दमाईलाई 40 वर्षीय महिलामाथि करणी गरेको आरोपमा शुक्रबार बिहान प्रहरीले नियन्त्रणमा लिएको हो। दमाईले ती महिलालाई जबरजस्ती करणी गरेको भन्दै प्रहरीमा उजुरी परेको थियो। सोही उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय रामेछाप र स्थानीय प्रहरी युनिटबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको हो। घटनाबारे जानकारी पाए लगत्तै प्रहरीले सक्रियता देखाउँदै आरोपितलाई समातेको हो। हाल प्रहरीले पक्राउ परेका दमाईमाथि जबरजस्ती करणी कसुर अन्तर्गत आवश्यक कानुनी प्रक्रिया अगाडि बढाएको छ। घटनाको सम्बन्धमा थप सूक्ष्म अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै दर्शकवृन्द, दमक नगरपालिका 2 ढङ्गेका चन्द्रबहादुर बराली केही दिन अघि मात्रै साउदी अरबबाट घर फर्किएका छन्। वैदेशिक रोजगारीका लागि गएका उनी काम गर्ने कम्पनी नजिकैको कच्चा तेल कारखानामा इरानको ड्रोन मार्फत बम आक्रमण गरेको दृश्य नजिकबाट निहाले। यो भयावह घटनापछि कम्पनीले उनलाई बिदा दियो। ज्यान जोगाएर स्वदेश फर्किएका उनी अहिले दमकको 17 तले भ्यू टावरको दक्षिणतर्फ ढुकुरे खोला किनारको सुकुम्बासी बस्तीमा बसिरहेका छन्। तर देश फर्किएपछि उनले अर्को किसिमको पीडा भोग्नु परेको छ। पीडाको द्वन्द्वबाट ज्यान जोगाएर फर्किएका चन्द्रबहादुरले अहिले आफ्नै देशभित्र अर्को असुरक्षा बेहोरिरहेका छन्। काठमाडौँको बागमती मनोहरा खोला किनार लगायतका सुकुम्बासी बस्तीमा प्रधानमन्त्रीकै निर्देशनमा डोजर चलाइएको खबर सुनेपछि उनी डराइरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले हालै चुनाव जितेको झापा क्षेत्र नम्बर 5 मै उनको घर पर्छ। बालेन्द्रलाई भोट हाल्न विदेशबाटै उनले घर परिवारलाई दबाब दिएका थिए। सबैले भोट हालेर जिताए पनि तर अहिले प्रधानमन्त्रीले यतापट्टि पनि डोजर पठाउनुहुन्छ कि जस्तो लागेर रातभर निन्द्रा नै लाग्दैन, त्रास भावनामा उनी भन्छन्। कुन बेला सिङ्गो बस्ती उठाएर लखेटिन्छ भन्ने डर छ। काठमाडौँको डोजर काण्डको प्रत्यक्ष त्रास अहिले पूर्वी नेपालका सुकुम्बासी बस्तीमा पनि देखिन थालेका छन्। विशेष गरी झापाको दमक नगरपालिकाभित्रका खोला नाला किनार र सरकारी पति जग्गामा बसोबास गर्दै आएका हजारौं भूमिहीन परिवार यतिबेला त्रासमा छन्। काठमाडौँमा झैँ डोजर लगाएर लखेटिनुपर्छ कि भनेर भन्ने डर अहिले झापा 5 का सुकुम्बासी मतदाताहरूमा व्याप्त देखिन थालेको छ। दमक 4 खरखरेको जानकी टोल, साँगुरा गल्ली, टिनका छाना र कच्चा घरहरूको लाइन। यही टोलमा 22 वर्षदेखि बस्दै आएकी छन् 56 वर्षीय रूपा दर्जी। त्यस्तै दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जबरजस्ती करणी मुद्दामा दोषी ठहर भई फरार रहेका एक प्रतिवादीलाई पक्राउ गरेको छ। उच्च अदालत विराटनगर धनकुटा इजलासले 2080 असोज 9 गते 12 वर्ष कैद र 20,000 रुपियाँ क्षतिपूर्ति भराउने फैसला सुनाएका 28 वर्षीय तिलक भन्ने आकाश राईलाई प्रहरीले सुनसरीबाट नियन्त्रणमा लिएको हो। सङ्खुवासभाको 5 खपन नगरपालिका वडा नम्बर 1 स्थायी घर भएका राई लामो समयदेखि फरार रहँदै आएका थिए। उनलाई इलाका प्रहरी कार्यालय चैनपुरबाट खटिएको विशेष टोलीले 2083 वैशाख 18 गते साँझ 6:50 बजेतिर सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 1बाट पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक मेघराज अर्यालका अनुसार पक्राउ परेका राईलाई फैसला कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। त्यस्तै दर्शकवृन्द, सगरमाथा आरोहण मार्गमा फेला परेको एक अज्ञात पर्वतारोहीको शव नेपाल पर्वतारोहण सङ्घले शनिबार काठमाडौँ ल्याएको छ। हालसम्म शवको पहिचान खुल्न सकेको छैन। बेस क्याम्पमा गरिएको प्रारम्भिक पहिचान प्रयास असफल भएपछि सम्बन्धित निकायले विगतका आरोहणका क्रममा ज्यान गुमाएका पर्वतारोहीहरूको अभिलेख अध्ययन गरिरहेका छन्। शव नियमित मार्ग व्यवस्थापन क्रममा आइसफल डाक्टरहरूले खुम्बु आइसफल क्षेत्र अन्तर्गत बेस क्याम्प र क्याम्प 1 बीचमा फेला पारेका थिए। अध्यक्ष फुर्गे शेर्पाका अनुसार शव आंशिक रूपमा बरफमुनि गाडिएको अवस्थामा मृतक भेटिएको थियो, जसले सुरक्षा तथा वातावरणीय जोखिम उत्पन्न गरेको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पर्यटन विभागको निर्देशनपछि सङ्घले सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसी लगायतका निकायसँग समन्वय गरी उद्धार अभियान सञ्चालन गरेको थियो। सो क्रममा बुधबार शवलाई बरफबाट निकालेर सगरमाथा आधार शिविरमा ल्याइएको थियो। त्यस्तै दर्शकवृन्द, खोटाङको खोटेहाङ गाउँपालिका 3 का वडा अध्यक्ष जेफर राईले नेपाली काङ्ग्रेस परित्याग गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफू आबद्ध रहेको काङ्ग्रेस पार्टी त्यागेको घोषणा गरेका हुन्। राई काङ्ग्रेस सवाकटरेका सभापति समेत रहेका छन्। 2079 सालको स्थानीय तह निर्वाचनमा उनी नेपाली काङ्ग्रेसका तर्फबाट खोटाङ 3 को वडा अध्यक्ष पदमा निर्वाचित भएका थिए। पार्टी परित्यागसँगै राईले अब नयाँ राजनीतिक यात्राको सङ्केत गरेका छन्। उनी निकट स्रोतका अनुसार राई श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने तयारीमा रहेका छन्। राईको काङ्ग्रेस परित्यागले खोटाङको स्थानीय राजनीतिक तरङ्ग सिर्जना गरेको छ। आगामी दिनमा यसले स्थानीय शक्ति सन्तुलनमा प्रभाव पार्ने विश्लेषण गरिएको छ। राईले पार्टी परित्याग गर्नुको स्पष्ट कारण भने सार्वजनिक गरेका छैनन्। बाँकी अपडेट अर्को भिडियोमा।